जो सबभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ, अझ लुट। अनि राम्रो काम गर्नलाई कोपरेको छ, चिथोरेको छ, कसरी हुन्छ त्यसलाई सताएको छ।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई इमान्दार भने, किनकि उहाँले त्यो दिन जुन दिन 4 घन्टा मलाई केपीजीले चिल्लो घसिराख्नुभयो, तपाईँ र म यस्ता मित्र भनिराख्नुभयो र आज 4 केही पनि भएको छैन, हस्ताक्षर भएकै छैन, काङ्ग्रेससँग मिल्छु त म भन्ने राख्नु भएको थियो उहाँले। 4 बजे भेटौँ भन्नुभयो। मैले शेरबहादुरजीलाई फोन गरेँ, के हो तपाईँहरूको त केही नै भएको छैन अरे अहिलेसम्म, पत्रिकामा त सबै हस्ताक्षर भयो भनेर आएछ, केपीजी मैसँग हुनुहुन्छ, उहाँले त केही नै भएको छैन भन्नुहुन्छ, साँचो कुरा के हो भनेर सोधेँ मैले। म ढाँट्न जान्दिनँ भने हो शेरबहादुरजीले, म ढाँट्न जान्दिनँ, हस्ताक्षर भइसक्यो, अब भेट्नुको केही अर्थ छैन, सरकार अब अर्को बनिसक्यो भनेर उहाँले भनेको हुनाले त्यस अर्थमा मैले नेपाली कङ्ग्रेसको नेतामा बरु लोकतान्त्रिक नैतिकताको केही न केही बाँकी रहेछ। आफूलाई कम्युनिस्ट र एमाले भन्ने नेताको नैतिकताको धरातल कति तल भन्ने कुरा मैले त्यति बेला नै भनेको थिएँ। अहिले पनि तपाईँहरूले हेर्नुभयो, हामीले भन्यौँ सदनमा सबै प्रतिपक्षी दलहरू सबै मिलेर भन्यौँ, कुलमानको विषय व्यक्तिको विषय होइन, यो कुशासन र सुशासनको विषय हो। त्यसकारण प्रधानमन्त्रीले आएर जवाब दिन पर्यो।
धान खाने मुसो चोट पाउने भ्यागुत्तो, यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन दुईजना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस् कि त सम्पादकलाई कारवाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको, प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको? अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखाउन संविधानमा प्रष्टै, अनि जनतालाई पनि ढुक्क हुन्छ, ओहो कानुन त अलग अलग छ भन्ने। यस्तो किसिमको देशले, यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन। र अर्को कुरा यसो हेर्छु, शिक्षामा चाहिँ गजबको व्यापार गर्छन्। यहाँ आएका माननीयज्यूहरूका कतिका कलेज छन्, कतिका हस्पिटल छन्। के गर्ने? राजनीतिक दल खोल्ने, विद्यार्थी सङ्गठन।
ल अब काङ्ग्रेस, एमाले र माओवादी तिनवटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो भन्ने कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। त्यस्तो कसैसँग औपचारिक कुरा भएको हो कि भन्ने आएको छ, कुरा पनि कसैसँग भएको छैन। अनि सरकार बनाउने बारेमा यो पटक हामी बिल्कुल छैनौँ। फेरि हामीले राम्रो गर्न खोज्दा खोज्दै यहाँहरूलाई पनि थाहा छ, हामीले भ्रष्टाचारका विरुद्ध एउटा अभियान अगाडि बढाउँदा बढाउँदै हामीले सामाजिक न्यायको पक्षमा केही राम्रा सुरुवात गर्दा गर्दै हामीले आर्थिक सङ्कटबाट देशलाई बचाउन अगाडि बढ्दा बढ्दै भ्रष्टाचारीलाई बचाउने उद्देश्यले बनेको सरकार भएको हुनाले यो सरकारप्रति हाम्रो सुरुमा नै एउटा ठुलो विमति भएको छ। भ्रष्टाचारमाथि नियन्त्रण गर्ने कि भ्रष्टाचारीको रक्षा गर्ने, हामी त्यसमाथि रोक्नुपर्छ भन्ने अभियानका पक्षपाती भयौँ। अहिलेको सरकार त्यसलाई बचाउनेको पक्षपाती भएपछि त्यहाँ हाम्रो अहिले सरकारको विषयमा मिलन बिन्दु हामीले देखेका छैनौँ।
उनीहरू 10,000 जुटाउँछन् भने हामी 1 लाख, उनीहरू 1 लाख जुटाउँछन् भने हामी 10 लाख, उनीहरू 10 लाखको कुरा गर्छन् भने हामी 1 करोड ल्याएर तिनको जवाब दिन्छौँ। हामी विदेशीको दलाली र गुलामी गरेर भिख माग्ने प्रणालीलाई त्यसका विरुद्ध लडिनेछ। दलालहरूका विरुद्धको नयाँ क्रान्तिले तपाईँहरूलाई पनि बढारेर लान्छ, हेक्का गर्नु होला, तिर सोझ्याउन नपरोस्। सफल हुने छैन, सफल हुन दिइने छैन। मेरो यो भनाइलाई सामान्य एउटा व्यक्तिले बोलेको नठानियोस्, यो एउटा आन्दोलन हो। उनीहरूले जनताको घरमा आगो लगाएका छन्, उनीहरू अरू आगजनी गर्न खोज्दैछन्, उनीहरूले चाहेका छन् दुई चारजना आफ्नै मान्छे मरे नि मरुन् बरु, तर यहाँ आतंक र अराजकता होस् त्यसलाई छुट दिन सकिँदैन। बिचौलियाका 2-4 करोड 2-4 अरबको पछि दौडिराख्नु भयो भने तपाईहरुको हविगत पनि सामन्ती निरङ्कुशतावादीहरू, तानाशाहहरू, दलालहरू जस्तै अबको क्रान्तिको तारो तपाईहरु पनि हुनुहुन्छ। सामन्ती निरङ्कुश तन्त्रको ढाड त भाँचेकै हो, त्यसलाई इतिहासको कुडा कर्कटमा फालेकै हो। जबसम्म क्रान्तिले दलाल र नोकरशाही पुँजीवादलाई पनि सँगसँगै गाड्न सक्दैन तबसम्म देश मुक्त हुन सक्दैन। कुलमानको विषय व्यक्तिको विषय होइन, यो कुशासन र सुशासनको विषय हो। त्यसकारण प्रधानमन्त्रीले आएर जवाब दिन पर्यो। त्यहाँ चाहिँ म जान्न, त्यहाँ म जवाब दिन्न, म जाँदै जान्न भएर बाहिर पब्लिकली भनेपछि उहाँमा लोकतन्त्रको, संविधानवादको या यो प्रवृत्ति केही पनि छैन भन्ने कुरा प्रष्ट भयो। उहाँले आएर जवाब दिने होइन भने हाम्रो आन्दोलन अझ अगाडि बढ्दै जान्छ, छोडिँदैन। उहाँ राजावादीसँग मिले त होइन भन्ने गम्भीर प्रश्न उठ्या छ भित्रभित्रै। काङ्ग्रेस र एमालेको बीचमा सम्झौता कसले गरायो, कसको घरमा भयो, कति बजे भयो भन्ने नेपाली जनतालाई थाहा भइसकेको छ। दलालहरूको घरमा भयो, बिचौलियाहरूले भूमिका खेले र उनीहरूकै अनुसार रातको अँध्यारोमा 12 बजे भएको हो भन्ने सबैलाई थाहा छ। मलाई नर्कतिर उनी स्वर्गतिर गएको होइन, उनी नर्कतिर मलाई स्वर्गतिर फर्काइदिए हो। दलालको पनि दलाल भए, नर्क त उनी गए, मलाई र हाम्रो आन्दोलनलाई स्वर्गमा जान प्रेरित गरे। त्यस अर्थमा त धन्यवाद छ केपी ओलीलाई। नयाँ क्रान्तिको नेतृत्व गर्न हामी तयार भएको घोषणा म गर्न।
सुशासनको पक्षमा अभियानको एउटा दृढ संकल्प मैले लिएँ। त्यसको साथै समाजमा रहेको विभेदको अन्त्य गर्ने, सामाजिक न्याय कायम गर्ने अर्को संकल्प पनि मैले त्यति बेला नै गरेँ। त्यसै गरी नागरिकताको समस्याबाट पीडित युवाहरूलाई सम्बोधन गर्नेदेखि आर्थिक आतंक थियो, आर्थिक समस्या थियो, त्यो समस्या समाधान गर्ने संकल्पसहित म अगाडि बढेँ। यहाँहरूलाई थाहै छ, यो अभियानले देशमा जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसाको दियो जल्दै थियो, एउटा नयाँ प्रक्रियाप्रति जनता आशावादी हुँदै थिए। तपाईहरूलाई यो पनि थाहा छ, भ्रष्टाचारका विरुद्धको अभियानमा राजनीतिक दलका ती तमाम नेताहरू पनि भ्रष्टाचारको मुद्दामा समातिँदै गए, कारबाहीको दायरामा आउँदै गए। ठुल्ठुला कर्मचारीहरू पनि जो सेटिङमा चलेका थिए ती कर्मचारीहरू पनि भ्रष्टाचारको अभियानमा समातिँदै गए, उनीहरू पनि कानुनको कठघरामा आउनुपर्ने परिस्थिति बन्यो। त्यसै गरी भूमाफियाहरू, सरकारी जग्गा व्यक्तिका नाममा लैजानेहरूका विरुद्ध पनि अभियान चल्यो र ती मानिसहरू पनि कानुनको दायरामा आउँदै जाने परिस्थिति बन्यो। बेथितिका विरुद्ध, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत मैले भूमाफियाहरूले सरकारी राज्यको जमिन कब्जा गर्ने सबै षड्यन्त्रको पर्दाफास गर्दै त्यो जमिन सरकारको नाममा ल्याउने काम गरे बापत मैले दलालहरू, बिचौलियाहरूका सेटिङहरू भत्काएर नेपाल र नेपाली जनताको हितमा काम गर्न थाले बापत दलालहरू, बिचौलियाहरू, भ्रष्ट तत्त्वहरूमा एउटा खैलाबैला मचियो, उनीहरूमा एउटा भय आतंक मचियो। केही फरार अभियुक्तहरू गिरफ्तार भएपछि ती फरार अभियुक्तहरूको बयानबाट अब ठुल्ठुला शक्ति केन्द्र भनिएका ठाउँतिर नेपाली कङ्ग्रेसको पनि नेकपा एमालेको हेडक्वार्टरतिरै सोझिएपछि रातारात एउटा षड्यन्त्र भयो र हामीलाई सरकारबाट बाहिर जानुपर्ने परिस्थिति बन्यो। यो जालझेल र षड्यन्त्रबाट आएको सरकार हो। यसले नेपाल र नेपाली जनताको पक्षमा होइन, भ्रष्टाचारीहरूलाई बचाउने काममा, दलालहरूलाई बचाउने काममा, रक्षा गर्ने काममा मात्रै यो अगाडि जान्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। यहाँहरूले अहिले देखिराख्नु भएकै छ, यो सरकार साँच्चै नै भ्रष्ट र दलालहरूको पक्षमा काम गर्दैछ, नेपाल र नेपाली जनताका विरुद्ध काम गर्दैछ, संविधानका विरुद्ध।